जय मसीह सबैजनालाई। म धेरै धन्यवादी छु यो प्रेरित पुस्तकबारे बोल्न पाउँदा। पहिलोचोटि यो प्रेरित पुस्तक पढ्दा गाह्रो अनि कठिनाइ हुन्छ। पहिलोचोटि यो प्रेरित पुस्तक पढ्दा कठिन हुन्छ। जब तपाईँ प्रेरित पुस्तकभित्र प्रवेश गर्नुहुन्छ भने तपाईँलाई कोरियामा छु जस्तो लाग्ने छैन।
그럴 때마다 사도행전 읽으면서 내 마음속에
तपाईँलाई इजरायलमा पुरा पवित्र आत्माले भरिएको ठाउँमा छु जस्तो लाग्नेछ। र तपाईँ पनि त्यतिकै बस्नुहुने छैन, तपाईँ उच्च स्वरमा परमेश्वरको वचन प्रचार गर्नुहुनेछ। जब पनि म समस्या र कठिनमा हुन्छु र म यो प्रेरित पुस्तकबारे पढ्दाखेरि परमेश्वरले मलाई मेरो मन दोहोऱ्याउनुहुन्छ। तपाईँहरूसँग यो प्रेरित पुस्तकबारे कुरा गर्नु पाउँदा म धेरै धन्यवादी छु। र जब यो प्रेरित पुस्तक हामी पढेर सुनेर सिद्धिनेछ, हामी जब यो प्रेरित पुस्तकबारे जब हामी यो प्रेरित पुस्तक पढेर सिद्ध्याउँछौँ र तपाईँलाई लाग्नेछ तपाईँहरू पनि एउटा प्रेरित हो। तपाईँलाई यो थ्योरीमा मात्र होइन, तपाईँलाई यो यथार्थमा पनि लाग्नेछ। जब वचनले येशूको चेलाहरूमा काम गर्दाखेरि सुसमाचारमा र आत्मिकमा फल देखियो र तपाईँहरूले पनि कठिन र परीक्षामा पर्दै परमेश्वरको फल देख्नुहुनेछ। त्यो कुरा सम्झँदाखेरि म एकदम धन्यवादी छु। तपाईँहरूले पनि कठिन पीडा अनि परीक्षामा पर्दै परमेश्वरको काम तपाईँहरूले अनुभव गर्नुहुनेछ। त्यो सम्झँदाखेरि म एकदम धन्यवादी छु। बाइबल चाहिँ अरू पुस्तक भन्दाखेरि धेरै नै फरक छ। र यो नोभल्स धेरै राम्रो छ र मलाई धेरै मनपर्छ नोभल्स। म सबै स्मरण गर्न सक्दिनँ किनभने यो धेरै भयो। डोयेभस्की भन्ने व्यक्तिले लेख्नुभएको अपराध दण्डको पुस्तक मैले पढेको थिएँ। त्यहाँ चाहिँ रास्कोल्निकोभ भन्ने मुख्य अभिनेता थिए। उसले धेरै स्त्रीहरूलाई मारेको कारणले गर्दाखेरि जासुसद्वारा उसलाई निकालिएको थियो। यो सब कुरा चाहिँ रसियामा भएको थियो। यो चाहिँ सेन्ट पीटर्सबर्ग रसियामा भएको थियो। सेन्ट पीटर्सबर्ग रसिया चाहिँ एउटा ठाउँ जस्तो देखिन्छ। मुख्य अभिनेता चाहिँ जासुसद्वारा निकालिएको थियो र मलाई पनि म पनि लाग्यो कि त्यो व्यक्ति जस्तै, खेदाइएको व्यक्ति जस्तै छु। जब हामी नोभल्स पढ्छौँ त्यहाँ धेरै भावना मिसाएको छ। एउटै कुरा पनि त्यहाँ भावना मिसाउँछौँ भनेदेखि त्यहाँ दुःखको अनि धेरै खुसीको कुराहरू भावनाहरू आउँछ र धेरै फरक किसिमले हुन्छ। बाइबलले चाहिँ वास्तविकतालाई देखाउँछ। बाइबलमा चाहिँ कुनै किसिमको भावना मिक्स गरेको छैन। जब येशू क्रुसमा टाँगियो त्यहाँ कुनै किसिमको भावना मिसाएको छैन। येशू मर्नुभएको अनि पुनरुत्थान हुनुभएको यो सबै कुराहरू बाइबलमा लेखिएको छ। वास्तविकतालाई जस्तो छ त्यस्तै प्रस्तुत गर्दाखेरि बाइबलले भावनालाई मिसाएको छैन। जब तपाईँ कुनै किताब पढ्नुहुन्छ भनेदेखि तपाईँ एकदम उत्साहित हुनुहुन्छ अनि तपाईँलाई धेरै रमाइलो लाग्नेछ। बाइबलबाट सबै किसिमको भावनालाई हटाइयो। कहिलेकाहीँ तपाईँलाई बाइबल पढ्दाखेरि तपाईँलाई एकदम अल्छी लाग्नेछ अनि तपाईँलाई रमाइलो लाग्ने छैन। जब हामी बाइबलमा परमेश्वरको काम देख्छौँ र येशूको प्रेम देख्छौँ, कहिलेकाहीँ तपाईँ बाइबल पढ्दाखेरि तपाईँलाई अल्छी लाग्नेछ, कहिलेकाहीँ तपाईँलाई बाइबल पढ्दाखेरि अल्छी लाग्नेछ, रमाइलो लाग्ने छैन र चासो पनि लाग्ने छैन। जब तपाईँले बाइबलमा परमेश्वरको काम देख्नुहुनेछ र तपाईँले येशूको प्रेमलाई पाउनुहुनेछ।
त्यहाँ अरू कुनै त्यस्तो किताब छैन कि बाइबल जस्तो बाइबलले हाम्रो मनलाई देखाउनेछ र हामीलाई आनन्द दिनेछ। पहिला मलाई यो प्रेरित पुस्तक पढ्न एकदम कठिन थियो र जब जब म यो प्रेरित पुस्तक पढ्थेँ, त्यहाँ देख्थेँ कि एकदम कराउँदै उच्च स्वरमा प्रचार गरिरहेको। यो चाहिँ कुनै त्यहाँ किसिमको भावना छैन, तर परमेश्वरले मलाई आशा दिनुभएको र परमेश्वरले मलाई अनुग्रह दिनुभएको। म त्यो कुराबाट धेरै सबै कुराबाट म एकदम धन्यवादी थिएँ। परमेश्वरको अगाडि म धेरै धन्यवादी छु कि किनभने आज मैले यो प्रेरित पुस्तकबारे पढिरहेको छु। यहाँ चाहिँ सुरुमा यस्तो लेखिएको छ, प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराको विषयमा मैले पहिलो पुस्तकमा मैले लेखिएको छु। आफैले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लगिनुभएको दिनसम्मका सबै कुरा त्यस पुस्तकमा लेखिएको छन्। त्यो व्यक्तिहरू चाहिँ त्यत्तिकै भनेको होइन, तर जे उनीहरूलाई भनिएको थियो उनीहरू चाहिँ जे उनीहरूलाई भनिएको थियो त्यही लेखिएको छ। तपाईँहरूले अरू कुनै किताब पढ्नुभयो भनेदेखि त्यो किताबबारे एकदम चासो लाग्नेछ र तपाईँलाई रमाइलो लाग्नेछ। यो प्रेरित पुस्तकले चाहिँ हामीलाई बताउँछ कि कसरी पवित्र आत्माले हामीमा काम गर्नेछ। तपाईँले यो साधारण रूपमा पढ्दा पनि तपाईँलाई यस्तो लाग्छ कि उच्च स्वरले कराउँदै प्रचार गर्ने। तपाईँलाई यो प्रेरित पुस्तकको कुनै पनि कुनाबाट यस्तो मन पाउनुहुनेछ। तपाईँले यो साधारण रूपमा पढ्दाखेरि यस्तो मन पाउनु छैन, तर तपाईँले एकदम गहिरो रूपमा पढ्नुभयो भनेदेखि तपाईँलाई यस्तो लाग्नेछ कि तपाईँ उच्च स्वरले कराउँदै परमेश्वरको गवाही भन्दै प्रचार गर्दै, त्यो चाहिँ एकदम अचम्मको कुरा हुनेछ। म कसरी त्यसलाई यो कुरालाई प्रस्तुत गरौँ मलाई थाहा छैन। लुक भन्ने व्यक्ति चाहिँ एउटा डक्टर थियो र बाइबलमा दुईटा पुस्तक छ। एउटा चाहिँ लुकाको पुस्तक भयो भने एउटा चाहिँ प्रेरितको पुस्तक भयो। प्रेरितको पुस्तक पनि थियोफिलसबाट नै सुरु भएको छ भनेदेखि लुकाको पुस्तक पनि थियोफिलसबाट नै सुरु भयो। प्रेरितको पुस्तक पनि थियोफिलसबाट नै सुरु भएको छ भनेदेखि लुकाको पुस्तक पनि थियोफिलसबाट नै सुरु भएको छ। लुका बाइबलमा चाहिँ लुकाले एकदम आदरपूर्णको शब्द प्रयोग गरेको छ भनेदेखि यो प्रेरितको पुस्तक लेख्दा चाहिँ यो थियोफिलसलाई पत्र लेखिएको थियो। लुकामा हेर्दाखेरि चाहिँ थियोफिलसलाई आदरपूर्णको शब्द प्रयोग गरेको थियो भनेदेखि हामी प्रेरितको पुस्तकमा हेर्छौँ भनेदेखि चाहिँ कसरी येशू मरेर पुनः उत्थान भयो र कसरी थियोफिलसले उद्धार पायो भन्ने विषयमा छ। प्रेरित बाइबलमा चाहिँ त्यहाँ आदरपूर्ण शब्द प्रयोग गरेको छैन, सोझै रूपमा थियोफिलस भनिएको छ। त्यो चाहिँ यति फरक हामीले देख्न सक्छौँ। म मेरो बुबा उद्धार पाएको कुरा म भन्न चाहन्छु। उद्धार पाउनुभन्दा अगाडि र उद्धार पाएपछि त्यहाँ चाहिँ धेरै फरक थियो। मैले उद्धार पाएपछि अनि मैले मेरो बुवालाई धेकुमा ल्याएँ। उहाँको स्वास्थ्य अलिक नाजुक भएकोले गर्दाखेरि हामी एम्बुलेन्समा फेरि फर्काएर उहाँको घरमा, उहाँको गाउँमा ल्याएँ। बिहानै बिहानै उहाँ सुतेर उठ्नु भएपछि उहाँले मलाई भन्नुभयो, हिजो राति जब म एम्बुलेन्समा आएँ र मैले एकदम शान्तिको महसुस गरेँ। म एकदम परमेश्वरप्रति धन्यवादीको मन छ। मैले त्यो कुरा सुनेपछि म एकदम चकित भएँ। पहिला उहाँले कहिले पनि यस्तो भन्नुहुन्थेन। म एकदम धेरै चकित भएँ र म एकदम धन्यवादी भएँ। मलाई भजन आउँदैन, मेरो लागि भजन गाइदिन सक्छौ भने। अनि हामीले भजन गायौँ र हामी धेरै रोयौँ। पहिला भेटेको बुबा र पछि भेटेको बुबा, उद्धार पाउनुभन्दा अगाडिको बुबा र उद्धार पाएपछिको बुबा पूर्ण रूपमा फरक थियो। एक दिन उद्धार पाएपछि उहाँ पूर्ण रूपमा परिवर्तन हुनुभयो अनि हामीले बिहानको ब्रेकफास्ट खायौँ। उहाँ संसारमा जन्मिनु भएको थियो। उहाँले आफ्नो पुरो जिन्दगीको समय त्यहाँ नै बिताउनु भयो र उहाँ बित्दै हुनुहुन्थ्यो र उहाँको धेरै साथीहरू त्यहाँ बस्थे। हामीले ब्रेकफास्ट खाइसकेपछि अनि मेरो बुबाले भन्नुभयो कि फल्ना फल्नालाई बोलाऊ र म कहाँ त्यो फल्ना फल्ना व्यक्तिलाई लिएर आऊ भन्नुभयो। अनि मैले केही उहाँको साथीहरूलाई बोलाएर ल्याएँ अनि उहाँले अभिवादन गर्नुभयो। अनि मैले गएर उहाँलाई अभिवादन गरेर तपाईँ यहाँ हुनुहुन्छ र मेरो बुबाले तपाईँहरूलाई भेट्न चाहनुहुन्छ भनेर मैले भनेँ। मैले भनेँ कि मेरो बुबा बित्नुभन्दा अगाडि मलाई लाग्छ कि तपाईँहरूलाई भेट्न चाहनुहुन्छ। ए हो, साँच्चै हामी आउँछौँ भन्नुभयो। उहाँले लुगा फेर्नुभयो अनि उहाँहरू हाम्रो घरमा आउनुभयो। धेरै मेरो बुबाको साथीहरू आउनुभयो र उनीहरूले देख्नुभयो कि मेरो बुबा सुतिरहनु भएको। र मेरो बुबाले भन्नुभयो, म धेरै खुसी छु कि तिमीहरू मेरो साथी छौ भयो र धेरै हामी रमाइलो गऱ्यौँ। तिमीहरूसँग हुँदाखेरि मैले मेरो जीवनमा धेरै रमाइलो गरेँ। जब तिमीहरूसँग म थिएँ, मैले धेरै मेरो जीवनमा रमाइलो गरेँ। अहिले म मर्दै जाँदैछु, म चाँडै मर्दैछु। उन्सुकको बुवाले विश्वास गर्ने परमेश्वरलाई मैले विश्वास गरेँ। म तिमीहरूभन्दा अगाडि म स्वर्गमा जाँदैछु र तिमीहरूको लागि म स्वर्गमा ठाउँ तयारी गर्नेछु। म भन्न चाहन्छु कि तिमीहरूले पनि मेरो दोस्रो छोरा उन्सुकको बुवाले विश्वास गर्ने परमेश्वरलाई विश्वास गर्नु र हामी स्वर्गमा भेट हुनेछौँ र स्वर्गमा हामी खुसीको जिन्दगी हामी जिउन सक्छौँ। एकजना एकजना सबै साथीहरूले येशूमाथि विश्वास गर्न सुरु गरे। आफ्नो मान्छेहरू आउन थाले। मेरो बुबाको मृत्यु एकदम नजिक थियो र आफ्नो आफन्त मान्छेहरू पनि आउनुभयो। जब तिमीहरूको बाबा युवा थिए र यस्तो यस्तो किसिमको अवस्थाहरू भोगे भयो र तिम्रो आमासँग यस्तो किसिमको समस्या भयो, के तिमीलाई थाहा छ? मलाई थाहा छैन कि तिमीहरूको यो युगमा कस्तो किसिमको समस्याहरू हुनेछन्। जब तिमीले कठिन अवस्थालाई भेट्नेछौ र येशूलाई विश्वास गर्नु बाहेक अरू कुनै राम्रो कुरा छैन। मलाई लाग्छ कि म चाँडै मर्छु होला र म यो संसार छोडेर जान्छु होला। तिमीहरूलाई थाहा छ, मैले यदि येशूलाई विश्वास नगरेको हो भनेदेखि यो मृत्युको अगाडि मृत्युलाई सामना गर्दाखेरि कति म डराउँथ्यो होला। मैले येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि म एकदम शान्तिमा छु, म एकदम आनन्दमा छु, म एकदम खुसीमा छु। त्यसैले तिमीहरूले पनि येशू प्रभुलाई विश्वास गर। यस्तो किसिमले मेरो बुबाले उनीहरूलाई सुझाव सल्लाह दिए। त्यो सुझाव सल्लाह दिएपछि रातको 8 बजेतिर अनि उहाँ घुर्दै सुत्नुभयो। उहाँ सुतिरहनु भएको बेला उहाँको धड्कन, मुटुको धड्कन रोकियो। वास्तवमा उहाँ मर्नुभएको थियो। उहाँ उद्धार पाउनुभन्दा अगाडि उहाँ उद्धार पाउनुभन्दा अगाडि उहाँले रगत बगाउनु भयो। र मैले मेरो बुबालाई भने कि बुबा, जब तपाईँ बित्नुहुन्छ तपाईँलाई धेरै हामी सम्झनेछौँ। र बुबा, मैले यो रेकर्डर ल्याएको छु, तपाईँ केही कुरा भन्न चाहनुहुन्छ भने भन्नुहोस्। तपाईँले अहिलेमै भन्न सक्नुहुन्छ, म अहिले रेकर्ड गर्नेछु। जब तपाईँ बित्नुहुन्छ अनि हामी दाह संस्कार गर्नेछौँ र हामी फेरि भेला भएर तपाईँलाई सम्झिँदै यो रेकर्डर सुन्दै हामी सम्झिनेछौँ र तपाईँले आफ्नो अन्तिम इच्छा राख्न सक्नुहुन्छ। जब म मरेँ भनेदेखि मेरो शरीरलाई आमाको त्यो छेउमा दाह संस्कार गरिदिनु। जब म मरेँ भनेदेखि तिम्रो आमाको छेउमा नै मलाई दाह संस्कार गरिदिनु, मेरो लागि राम्रो हुनेछ।
कसले मेरो लुगा फेरिदिनेछ भने मिस्टर किम चाहिँ एउटा खदाङ गाउँमा बस्छन्। मैले उसलाई सानो बच्चादेखि नै हुर्काएको थिएँ र उसले नै मेरो यो फोहोर लुगाहरूलाई फेरिदिनेछ। र उहाँले यसरी भन्नुभयो। मैले धेरैचोटि मेरो बुबालाई भनेको थिएँ। मैले मेरो बुबालाई भने कि तपाईँ बितेपछि तपाईँले भन्नुभएको जस्तै म गर्नेछु। मैले मेरो बुवालाई मधुर आवाजमा मैले भने, अनि उहाँले भन्नुभयो कि म स्वर्ग जान चाहन्छु। अब धेरै नै ढिलो भयो मलाई लाग्छ। मैले स्वर्ग जानुको लागि कुनै पनि असल काम गर्न सकिनँ। म जब त्यो सुने म एकदम धन्यवादी थिएँ, किनकि हामी असल कामको कारणले गर्दाखेरि हामी स्वर्ग जाँदैनौँ, तर येशू प्रभुको कामले गर्दाखेरि मात्र हामी स्वर्ग जान सक्छौँ। र मैले मेरो बुबालाई सबै बताएँ। जुन साल मेरो बुबा बित्नुभयो, हामी अप्ठ्यारोमा थियौँ, हामी पीडामा थियौँ। मेरो इच्छा थियो कि मेरो बुबाले उद्धार पाओस् र मैले सुसमाचार प्रचार गरेँ। मेरो बुबालाई सुसमाचार सुनाउनुभन्दा अगाडि मैले धेरैजनालाई सुसमाचार सुनाएको थिएँ। त्यसैले गर्दाखेरि मेरो बुबालाई राम्रोसँगले पूर्ण रूपमा सुसमाचार सुनाउन सकेँ। कम्तीको पनि 2 घन्टा उहाँ बिस्तारमा सुत्नु भएको थियो। एक एक गरेर मैले उहाँलाई बताएँ। जब मैले सिद्धाइसकेपछि उहाँले आकाशतिर हेरेर भन्नुभयो, परमेश्वर येशू प्रभु धन्यवाद, क्रुसमा मर्नुभयो, क्रुसमा बलि हुनुभयो, तपाईँ मेरो लागि मर्नुभएको म धेरै धन्यवादी छु। त्यो समयदेखि, त्योभन्दा अगाडि म बुबालाई सोधेँ कि बुबाको उद्धारको बारेमा, तर उहाँले भन्थ्यो कि अर्को मौसममा, अर्को ऋतुमा, उहाँले अर्को ऋतुमा भन्नुहुन्थ्यो। अनि मैले भन्थेँ किन? उहाँले भन्नुहुन्थ्यो कि त्यो समयमा मेरो साथीको जन्मदिन छ र हामी पिएर रमाइलो गर्नुपर्छ, अनि म यो पिउन छोडेपछि अनि म येशूलाई विश्वास गर्छु। अनि त्यो ऋतु सकेपछि अर्को ऋतु आउँछ, अनि अर्को ऋतुमा पनि अनि मेरो अर्को साथीको जन्मदिन छ, म त्यो जन्मदिन छोड्न सक्दिनँ, त्यसैले म सँगै पिउनुपर्छ। अनि म पिउन छोडिसकेपछि अनि म येशूलाई विश्वास गर्छु। अनि उहाँले भन्नुहुन्थ्यो कि अर्को समयमा मेरो बुहारी आउँदैछन्, मैले हेर्नुपर्छ अनि मैले पिउनुपर्छ। अनि म त्यो कुरा सुन्दाखेरि र त्यो अवस्था देख्दाखेरि धेरै मलाई डर लाग्थ्यो। बित्न अगाडि उद्धार पाउँछ कि पाउँदैन भनेर म एकदम डराउँथेँ। मेरो अर्को दाइ जापानमा हुनुहुन्थ्यो। जब मेरो घरमा उहाँ बस्नुहुन्थ्यो त्यति बेला उहाँ बित्नु भएको थियो। जब मानिसहरू येशूलाई विश्वास गर्छ र आत्मिक जीवन जिउँछ, कसरी म स्वर्ग जाने भन्ने र साँचो विश्वास के हो, तिनीहरू मानिसहरू धेरै कुरा स्पष्ट रूपमा साँचो रूपमा थाहा छैन। अब पूर्ण रूपमा विश्वास गरिन्छ, कोही पनि धर्मी सबै पापी छन्। बाइबलमा धेरै ठाउँमा हाम्रो पाप कसरी क्षमा हुन्छ भनेर लेखिएको छ। येशूद्वारा हाम्रो पाप क्षमा भयो भनेर विश्वास हुनु सबभन्दा महत्त्वपूर्ण कुरो हो। यद्यपि मेरो पाप यस क्रुसमा क्षमा भए तापनि तर शैतानले हामीलाई छल गर्छ। जब म पापी थिएँ, येशू मर्नुभयो र अहिले म पापी छु। येशू प्रभु मेरो लागि मर्नुभयो, तर मैले पाप गरेको कारणले म पापी छु, यस्तो किसिमले मानिसहरूले सोचिरहेका छन्। येशू मेरो लागि मर्नुभयो, तर पनि अहिले पनि म पापी छु। येशू मेरो लागि मर्नुभयो, तर अहिले पनि म पापी नै छु। धेरै मानिसहरूले यसरी सोचिरहेका छन् अहिले। तर बाइबलले यसरी भन्दैन। विशेष गरेर रोमी 5:25 भन्छ, उहाँ हाम्रो अपराधको लागि मर्नुभयो र उहाँले हामीलाई धर्मी बनाउन जीवित हुनुभयो। उहाँ हाम्रो अपराधको लागि मर्नुभयो र उहाँले हामीलाई धर्मी तुल्याउनलाई जीवित हुनुभयो। येशू क्रुसमा मर्नुभयो हामीलाई धर्मी ठहराउनलाई। येशू क्रुसमा मर्नुभयो हाम्रो पाप धुनलाई, अनि उहाँ पुनः उत्थान हुनुभयो हामीलाई धर्मी ठहराउनलाई। जब येशू क्रुसमा मर्नुभयो हाम्रो पाप धुनलाई, जब उहाँ पुनः उत्थान हुनुभयो हाम्रो पाप क्षमा गर्नलाई। जब येशू क्रुसमा मर्नुभयो, उहाँ हाम्रो पाप धुनलाई क्रुसमा मर्नुभयो र उहाँ जब पुनः उत्थान हुनुभयो हाम्रो पाप क्षमा गर्नलाई पुनः उत्थान हुनुभयो। यदि येशूले हाम्रो पाप धुनु भएको छैन भनेदेखि फेरि उहाँ हाम्रो पापको लागि फेरि मर्नुपर्छ। तर उहाँले सदाको लागि एकैचोटि उहाँले हाम्रो पाप धुनुभयो। जो अहिले जन्मिँदैछ, जो अहिले जन्मिएको छ, सबैलाई उहाँले अनन्त छुटकारा दिनुभयो। यद्यपि हाम्रो पाप धोए तापनि तर हामी सोच्छौँ कि हामी अझै पापी छौँ, हाम्रो पाप धुनुपर्छ भनेर। यदि हामीले पाप गऱ्यौँ भने हामी पापी हुन्छौँ भनेर यसरी सोचिरहेको छ। धेरै मान्छेहरू परमेश्वरको बाइबल स्पष्टसँग थाहा छैन। येशू प्रभु क्रुसमा मर्नुभयो हाम्रो पाप धुनको लागि मात्रै होइन, उहाँले हाम्रो पाप सय सय र हजार हजारौँ उहाँले हाम्रो पाप धुनुभयो। हामी धर्मी भएको छौँ, त्यसैले गर्दाखेरि हामी जहिले पनि हामी स्वर्ग जान सक्छौँ, यो स्वीकार गर्नुपर्छ मानिसहरूले। येशू प्रभु क्रुसमा मर्नुभयो, तर अहिलेसम्म मानिसहरूले म पापी छु भने तिनीहरूले यसरी सोच्छन्। येशूले हाम्रो सम्पूर्ण पाप धुनुभयो। प्रेरितहरूको मनमा चाहिँ पवित्र आत्मा आउनु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो हो। उद्धार नपाइकन, पवित्र आत्मा नपाइकन येशू प्रभु त्यो मनमा काम गर्नुहुन्न। येशू क्रुसमा मर्नुभयो र 3 दिन बादमा उहाँ फेरि पुनः उत्थान हुनुभयो। येशू क्रुसमा मर्नु भएपछि हाम्रो सम्पूर्ण पाप क्षमा गर्नुभयो। अब सफा भएकोले गर्दाखेरि त्यो मनमा पवित्र आत्मा बास गर्नुहुन्छ। पवित्र आत्मा चाहिँ परमेश्वरबाट हो र पवित्र आत्मा परमेश्वर हो। पवित्र आत्मा चाहिँ परमेश्वरबाट हुनुहुन्छ र पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ। पापीको मनमा उहाँ बास गर्नु सक्नुहुन्न। जब येशू मरेर उहाँ पुनः उत्थान हुनुभयो र हाम्रो पाप सम्पूर्ण क्षमा गर्नुभयो, उहाँले धुनुभयो र हाम्रो मनमा आउनुभयो। जब हामी हाम्रो पाप पखालिएको भनेर विश्वास गर्छौँ अनि येशूको मनमा पनि सम्पूर्ण पापहरू धोइएको छन्। जब येशूले हामीलाई धर्मी भएको देख्नुहुन्छ भनेदेखि हाम्रो पाप उहाँले अधर्म सम्झिनुहुने छैन। जब हामी पापी छौँ भनेर हामीले यसरी विश्वास गर्छौँ, गरिरहन्छौँ भनेदेखि उहाँको मन र हाम्रो मन कहिले पनि एकता हुने छैन। उहाँले हाम्रो पाप धुनुभयो र उहाँले हामीलाई धर्मी भन्नुभयो। यद्यपि हाम्रो मनमा पाप भए तापनि तर हामीले पत्ता लगायौँ कि येशूले हाम्रो पाप धुनुभयो भनेर। यद्यपि हामी आफैलाई हेर्दाखेरि पापी जो देखे तापनि तर हाम्रो सम्पूर्ण पाप धुनुभएको छ। यद्यपि हामी आफैलाई पापी जो देखे तापनि तर येशू क्रुसमा मरेर हाम्रो पाप धुनुभएको कुरा हामी पत्ता लगाउँछौँ। त्यसो भनेदेखि म येशू जस्तै म धर्मी भएको छु, त्यस्तो मन हुन्छ। हामी पापी छैनौँ, तर उहाँले हामीलाई धर्मी बनाउनु भयो। धेरै मान्छेहरू यो विषय लिएर उनीहरू छलफल गर्छन्, तर बाइबलले स्पष्ट रूपमा बताउँछन् कि हामी पुरानो करारमा हेर्छौँ भनेदेखि, पुरानो नियममा हेर्छौँ भनेदेखि अस्थायी रूपमा बलिदान चढाइरहनु पर्थ्यो, त्यसैले रगत बगिरहन्थ्यो। जस्तै येशू प्रभु उहाँ क्रुसमा मर्नु भएर 3 दिन बादमा उहाँ पुनः उत्थान हुनुभयो। पुरानो करारमा नियममा हेर्छ भनेदेखि त्यहाँ अस्थायी रूपमा बलि चढाउनु पर्ने थियो र त्यसैले गर्दाखेरि रगतको धारो चाहिँ खोला जस्तै बगिरहन्थ्यो। येशू क्रुसमा मर्नु भएर 3 दिन बादमा बौरी उठ्नुभयो। येशूले आफ्नो रगत लानुभयो, उहाँ पवित्र स्थानमा जानुभयो, स्वर्गीयमा भएको वेदीमा उहाँले रगत लाउनुभयो। संसारमा भएको वेदीमा चढाउँदा चाहिँ हामी फेरि पापी बन्छौँ, तर स्वर्गीयमा भएको वेदीमा चढाउँदा अनन्तको लागि छुटकारा हुन्छ। त्यो चाहिँ अनन्त छ। यो शरीर लिएर हामी स्वर्ग जान सक्दैनौँ। यो शरीर चाहिँ मर्छ, यो चाहिँ अस्थायी रूपमा हो। हामी स्वर्ग जाँदाखेरि अनन्तको हाम्रो शरीर हुनेछ जो कि कहिले पनि मर्ने छैन। त्यस्तो किसिमको शरीर चाहिँ येशूले लिनुभएको थियो। 1000 वर्ष उहाँ अहिले पनि जीवित हुनुहुन्छ र उहाँले हाम्रो प्रार्थना सुनिरहनु भएको छ। यस्तै गरी जब परमेश्वरले हाम्रो पाप धुनुभयो, उहाँले अस्थायी रूपमा धुनु भएन, उहाँले अनन्त रूपमा धुनुभयो। उहाँले हामीलाई अनन्त धर्मी बनाउनु भयो। हिब्रू 9:11 हेर्छौँ भनेदेखि जब ख्रीष्ट अघिबाटै आइसक्नु भएका असल कुराहरूको प्रधान पुजारी भएर आउनुभयो, त्यहाँ दुईटा पवित्र स्थान छ। एउटा पवित्र स्थान चाहिँ महापवित्र स्थान चाहिँ स्वर्गमा छन् र एउटा पवित्र स्थान चाहिँ परमेश्वरले सिनै पर्वतमा मोशालाई देखाउनु भएको पवित्र स्थान। त्यो देखाइसकेपछि परमेश्वरले मोशालाई भन्यो कि तिमी तल जानेछौ, मैले तिमीलाई जे देखाएँ तैँले त्यसै गरी तल गएर बनाउनु।
त्यसै गरी तिनीहरूले दोस्रो भेट हुने पाल बनाए, तर साँचो चाहिँ स्वर्गमा छन्, दोस्रो चाहिँ संसारमा छन्। त्यो चाहिँ एउटा स्वर्गको नमुना हो, त्यो चाहिँ भेट हुने पाल हो। भेट हुने पाल चाहिँ पालद्वारा बनाएको थियो, किनभनेदेखि इजरायलीहरू यताउति हिँडिरहन्थ्यो। सोलोमनको समयमा तिनीहरूले स्थायी रूपमा मन्दिर बनाए। त्यहाँ दुईटा मन्दिर छ। धेरै मानिसहरू स्पष्ट रूपमा थाहा छैन। धेरै मानिसहरूले सङ्गति भवनलाई चाहिँ मन्दिर भन्छन्, तर मन्दिर होइन। त्यो पवित्र ठाउँ भए तापनि तर त्यो पवित्र स्थान होइन। बाइबलमा एउटै मात्रै मन्दिर छ, त्यो चाहिँ यरूशलेममा छ। इजरायलको समयमा, यहुदीको समयमा जब तिनीहरू भेला हुन्छन्, त्यो भेला हुने ठाउँलाई सभाघर भनिन्छन्। परमेश्वर बस्नुहुने, बास गर्नुहुने ठाउँ चाहिँ स्थानलाई चाहिँ मन्दिर भनिन्छन्। एउटै मात्र थियो। जब पुरानो नियममा पाप बलिको बलि चढाइन्थ्यो, पुजारीहरू मन्दिर पवित्र स्थानमा गएर बलि दिन्थ्यो, बलि चढाउँथ्यो। त्यो जुन चाहिँ मन्दिर पवित्र स्थान थियो, त्यो चाहिँ स्वर्गमा भएको पवित्र स्थानको नमुना बनाइएको थियो। जे पनि संसारको छ त्यो चाहिँ समयमा भर पर्छ। यदि हामी समयमा छौँ भनेदेखि हाम्रो पाप येशूले धोए तापनि, तर हामी समय बित्दै गएपछि हामी पाप गर्छौँ, त्यसो भए पापी ठहरिन्छौँ। त्यसो भनेदेखि येशूले गर्नुभएको बलि चाहिँ भूतकालमा जान्छन्। त्यसपछि हामी अर्को बलि फेरि पापको लागि चढाउनु पर्छ। हामीले यो बलिको काम लगातार गरिरहनुपर्छ। हामी यो बलि लगातार दिइरहनुपर्छ। यदि उदाहरणको लागि हामी 3 वर्षपछि मैले पाप गरेँ भनेदेखि म फेरि पापी बन्छु। त्यसैले गर्दाखेरि फेरि मैले अर्को नयाँ बलि दिनुपर्छ, किनकि 3 साल अगाडि गरेको जुन चाहिँ बलि चाहिँ त्यो भूतकाल भएर जान्छ। त्यसैले गर्दाखेरि मैले फेरि बलि दिनुपर्छ, किनभनेदेखि 3 साल अगाडि गरेको बलिले मैले गर्ने पापलाई धुन सक्दैन। त्यसैले पुरानो नियममा जब पाप गरेपछि तब फेरि पापको बलिदान चढाउनु पर्थ्यो। त्यो कुरा येशूले थाहा भएकोले गर्दाखेरि उहाँले आफ्नो रगत चाहिँ संसारमा भएको वेदीमा चढाउनु भएन, तर स्वर्गीयमा भएको वेदीमा चढाउनु भयो। त्यो कुरा येशूले थाहा भएको कारणले गर्दाखेरि येशूले आफ्नो रगत संसारमा भएको पवित्र स्थानभित्र चढाउनु भएन, तर स्वर्गीयमा भएको पवित्र स्थानभित्र चढाउनु भयो। उहाँ महापवित्र स्थानभित्र प्रवेश गर्नुभयो र उहाँले कृपा आसनमाथि उहाँले चढाउनु भयो। त्यसरी उहाँले हाम्रो पाप सदाको निम्ति धुनुभयो। यदि हामी हिब्रू 9 अध्याय हेर्छौँ भनेदेखि
11 मा यसो लेखिएको छ, जब ख्रीष्ट अघिबाटै आइसक्नु भएको असल कुराको प्रधान पुजारी भएर आउनुभयो। उहाँ अझ महान र सिद्ध पवित्र स्थानद्वारा जानुभयो, जो हातले बनाएको होइन, अर्थात् यस सृष्टिका अङ्ग होइन। येशू मान्छेले हातले बनाएको पवित्र स्थानमा जानु भएन, तर स्वर्गीयमा भएको परमेश्वरले बनाउनुभएको पवित्र स्थानभित्रमा जानुभयो। मोशाले स्वर्गीयमा भएको पवित्र स्थानलाई देखेर त्यसैको नमुना बनाएका थिए। त्यो चाहिँ स्वर्गीयमा भएको नमुना थियो।
जुन चाहिँ मोशाले स्वर्गमा भएको पवित्र स्थान देखे, त्यसै गरी बेसलेल र अहोलियाबले संसारमा पनि बनाए।
बोका र बाछाको रगतले होइन, तर आफ्नै रगत लिएर अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट उहाँ पवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो।
येशूले आफ्नो क्रुसद्वारा बलिदान चढाउनु भयो। उहाँले संसारमा भएको पवित्र स्थानमा चढाउनु भएन, किनकि संसारमा करोडौँ मानिसहरू छन् र त्यसले गर्दाखेरि उहाँ करोडौँचोटि उहाँले बलि हुनुपर्ने थियो। र त्यसैले येशूले स्वर्गमा भएको वेदीमा पवित्र स्थानभित्रमा उहाँले चढाउनु भयो आफ्नै रगत लिएर। उहाँले सदाको निम्ति छुटकारा गर्नुभयो। त्यसैले येशूको रगत चाहिँ अनन्तकालको हो। यदि हामी स्वर्गमा भएको पवित्र स्थानभित्र हामी बलिदान चढाउँछौँ भनेदेखि त्यो चाहिँ अनन्तकालको छुटकारा हुनेछ। हाम्रो सदाको पाप उहाँले धोएर उहाँले हामीलाई धर्मी ठहराउनु भयो। यद्यपि उहाँले हाम्रो पाप धोए तापनि मानिसहरूले पाप गरेपछि मानिसहरू अहिले पनि म पापी छु भनेर सोच्छन्। येशूले हाम्रो पापको लागि मर्नुभयो, तर येशूले हाम्रो भविष्यको पापको लागि उहाँले पाप धुनु भएन भनेर सोच्छन्।
त्यसैले तिनीहरू अहिलेसम्म पापी छु भनेर विश्वास गर्छन्। उहाँले हाम्रो सदाको निम्ति उद्धार गर्नुभयो। उहाँले स्वर्गमा भएको पवित्र स्थानभित्र उहाँले रगत चढाउनु भयो। यदि उहाँ मरेर उहाँको रगत चाहिँ संसारमा भएको पवित्र स्थान वेदीमा चढाएको भए हाम्रो पापको लागि उहाँले हजारचोटि बलि हुनुपर्थ्यो र त्यसले पाप धुन सक्थेन। त्यसैले उहाँले आफ्नो रगत लिएर स्वर्गमा भएको पवित्र स्थानभित्र जानुभयो। उहाँले सदाको निम्ति छुटकारा गर्नुभयो।
हिब्रू 9:12 भन्छ कि बोका र बाछाको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र पवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो।
हिब्रू 10:10 भन्छ, त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाएका छौँ। 11 भन्छ, हरेक पुजारीले एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ, जुन बलिले कहिले पाप हरण गर्न सक्दैन।
संसारमा भएको पवित्र स्थानभित्र जब पुजारीहरूले बलिदान चढाउँथे र फेरि पाप गरेपछि फेरि बलिदान चढाउँथे, लगातार बलिदान चढाइरहनु पर्थ्यो। त्यसैले बाइबलले भन्छ कि संसारमा भएको पवित्र स्थानमा चाहिँ रगत चाहिँ खोला जस्तै बगिरहन्थ्यो। त्यसैले स्वर्गमा भएको पवित्र स्थानमा येशूले बलिदान दिएको कारणले गर्दाखेरि उहाँले अनन्तसम्म उहाँले छुटकारा गर्नुभयो।
तर ख्रीष्टले त पापीहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनुभयो अनि उहाँ परमेश्वरको दाहिने बलियोतर्फ विराजमान हुनुभयो र उहाँका शत्रुहरू उहाँको पाउदान नहुन्जेल उहाँ पर्खिरहनुहुन्छ। किनकि 14, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याउँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध तुल्याउनु भएको छ। उहाँले हामीलाई सदाको निम्ति सिद्ध तुल्याउनु भएको छ।
हामीले लगातार पाप गर्ने भएकोले गर्दाखेरि उहाँले लगातार उहाँ हाम्रो पापको लागि मर्नु पर्ने थियो, तर त्यसरी हुँदैन थियो।
त्यसैले येशूले सदाको निम्ति उहाँले पाप धुनुभयो। येशू पुनरुत्थान भएपछि मानिसहरूको मनमा त्यो विश्वास हुन्छ कि येशूले पाप धुनुभयो भनेर।
र प्रेरित पुस्तकमा चाहिँ प्रेरितहरूले यो साहससँगले यो सुसमाचार सुनिरहेको, त्यसरी तिनीहरू मूल्यवान ठहरियो।
प्रेरित 1 अध्यायको 1 पददेखि पढ्नेछु। प्रिय थेसोफिलियस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराहरूको विषयमा मेरो पहिलो पुस्तक मैले लेखिएको छु। 2 आफैले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लगिनुभएको दिनसम्मका सबै कुरा त्यस पुस्तकमा लेखिएको छन्। आफ्नो दुःख भोगेपछि धेरै अकट्यौँ प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुति गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरूसँग देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। तिनीहरूसँग भोजन बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सिकेका छौ, किनकि यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछन्।
येशू मरेपछि 3 दिन बादमा उहाँ बौरी उठ्नुभयो, किनभने येशू परमेश्वर हुनुहुन्छ। किनभने परमेश्वरसँग शक्ति छ, त्यसले गर्दाखेरि बिरामीहरूलाई निको बनाउनुहुन्छ। त्यसैले उहाँले पुनरुत्थान हुन सक्नुहुन्छ। जब येशू स्वर्गमा उचालिनु भयो, उहाँ त्यतिकै उचालिनु भएन। जब एलिसा उचालियो, जब पवित्र आत्मा येशू एलिसामा आयो, जब एलिया अगमवक्ता उचालियो र उचालियो, जब एलिया अगमवक्ता उचालियो, जब पवित्र आत्मा, एलियाको पवित्र आत्मा एलिसामा आएर र एलियाबाट धेरै कुराहरू सिक्यो। जब एलिया अगमवक्ता उचालिनु भयो, तब एलिया अगमवक्ताको पवित्र आत्मा एलिसामा आएर एलिसाले धेरै कुरा सिक्यो। जब एलिया स्वर्गमा उचालियो, त्यति बेला जब एलिया स्वर्गमा उचालियो, पवित्र आत्मा एलिसा कहाँ आयो र एलिया अगमवक्ताले द्वारा जब एलिया उचालियो र पवित्र आत्मा चाहिँ एलिसामा आयो र एलिसाले धेरै कामहरू गर्यो एलिया अगमवक्ता जत्तिकै। त्यस्तै गरी येशू उचालिनुभन्दा अगाडि जबकि एलिया अगमवक्ताले गरे झैँ, जब एलिया अगमवक्ताले एलिसाले गरे झैँ आफ्नो सम्पूर्ण शक्ति दिए झैँ र सम्पूर्ण शक्ति दिए। येशू स्वर्गमा उचालिनुभन्दा पहिला जस्तै एलिया अगमवक्ताले गरे झैँ येशूले पनि गर्नुभयो। उहाँले सबै शक्ति हामीलाई दिनुभयो कि उहाँ जस्तै गर्नलाई। उहाँ क्रुसमा जानुभयो, उहाँले हाम्रो पाप धुनुभयो र सबै परिस्थिति उहाँले सिद्धाउनु भयो। उहाँ क्रुसमा जानुभयो, उहाँ क्रुसमा मर्नुभयो अनि उहाँले आफ्नो सम्पूर्ण पाप धुनुभयो। उहाँले सम्पूर्ण अवस्था उहाँले तयारी गर्नुभयो र हामी काम गर्न सक्ने गरी। जब येशू मरेर पुनः उत्थान भन्नुभयो, अघि नै हाम्रो पापहरू क्षमा गरिसक्नु भएको थियो। वास्तविकतामा हामी पापी छैनौँ। बाइबल भन्छ कि हामी हिउँ जस्तै हाम्रो पाप धोएर सफा भइसकेको छ। त्यसैले जुनै पवित्र आत्मा येशूमा काम गर्नुहुन्छ भने त्यो पवित्र आत्मा हामीमा पनि काम गर्नुहुन्छ। जब हामी त्यो विश्वास गर्छौँ भनेदेखि त्यो पवित्र आत्माले हामीमा पनि एउटै काम गर्नुहुन्छ। यद्यपि हाम्रो मन दुष्ट अनि खराब भए तापनि, किनभने येशू शुद्ध र सिद्ध र हुनुहुन्छ। जब हामी येशूको मनलाई स्वीकार गर्छौँ, हाम्रो मन येशूसँग एउटै हुन्छ। जुन चाहिँ पवित्र आत्मा, जुन चाहिँ आत्मा परमेश्वर हुनुहुन्छ, त्यो हामीमा आउँछन्। त्यसरी येशूमा काम गर्यो भनेदेखि हामीमा पनि त्यस्तै काम गर्नुहुन्छ। त्यसो भने हामी शुद्ध ठहरिन्छौँ र हामी महिमित ठहरिन्छौँ। यद्यपि येशूले क्रुसमा हाम्रो पाप धुनुभयो, धेरै मानिसहरूले सुसमाचार सुनेर त्यो जीवित भएको देख्न सके। मैले देख्न सकेँ कि मेरो जीवन पनि परमेश्वरले काम गर्नुभएको। प्रेरितहरू जब येशू मरेर पुनरुत्थान भयो र पेन्टेकोस्टको दिन र पवित्र आत्मा मानिसहरूमा आए, त्यो पवित्र आत्मा येशूमा भएकै आत्मा हो। जसरी त्यो पवित्र आत्मा येशूलाई डोराउनु भयो, त्यसरी नै हामीलाई पनि हाम्रो मनमा डोराउनुहुन्छ। र येशू जसरी बाँच्नुभयो त्यसरी हामी पनि बाँच्छौँ अनि येशूलाई परमेश्वरलाई महिमा चढाउँछौँ अनि त्योसँगले बाँच्छौँ। र सुसमाचारको लागि सबै परिस्थिति परमेश्वरले तयारी गर्नुभयो हाम्रो लागि। यद्यपि म राम्रो असल मान्छे होइन, मैले धेरै परमेश्वरको अनुग्रह पाएँ। हाम्रो बाइबल कन्भेन्स थियो, धेरै ब्रोडकास्टिङहरूले हाम्रो यो प्रचारलाई प्रसारण गर्नुभयो। 2 करोडभन्दा धेरै मानिसहरूले हाम्रो वचनलाई सुने। त्यसपछि हामी CLF अनि धेरै कार्यक्रमहरू हामीले गरे। धेरै ब्रोडकास्टिङ ले निःशुल्क रूपमा उहाँहरूले हाम्रो वचनलाई प्रसारण गर्नुभयो। धेरै मानिसहरू पाप क्षमा पाएको देख्दा म एकदम धन्यवादी र खुसी छु। येशूले क्रुसमा मरेर हाम्रो पाप धुनुभयो। हाम्रो पाप मात्रै होइन तर सम्पूर्ण संसारकै पाप उहाँले धुनुभयो। धेरै मान्छेहरू अहिलेसम्म त्यो कुरालाई विश्वास गर्दैन र आफैले आफूलाई पापी भनिरहेका छन्। वास्तविक त्यो सत्य होइन। यद्यपि हामी पापी भए तापनि येशूको मृत्युको कारणले, येशूले हाम्रो लागि मर्नुभएको कारणले गर्दाखेरि र येशू हाम्रो आफ्नै लागि मर्नुभएकोले गर्दाखेरि उहाँले साँचो रूपमा हामीलाई धर्मी र सफा बनाउनु, पवित्र बनाउनु भयो। जब हामी त्यसलाई स्वीकार गर्छौँ, म धर्मी हो, मेरो पाप धुनुभयो, अब म सफा भएँ, जब हामी यो विश्वास गर्छौँ, तपाईँको मनदेखि तपाईँ सफा हुनुहुन्छ र तपाईँको शुद्ध मनले येशूलाई विश्वास गर्नुहुन्छ। जुन चाहिँ परमेश्वरको काम येशूमा प्रकट भयो, त्यसरी नै परमेश्वरले हाम्रो जीवन पनि उहाँको त्यो काम प्रकट हुन्छ। त्यो चाहिँ अचम्म छ। समय समय म जब सुसमाचार प्रचार गर्छु, म एकदम चकित हुन्छु। म धेरैचोटि भन्छु, मैले गानाको राष्ट्रपतिले उद्धार पाएको कुराहरू म भन्छु। प्रिय, जब म गानामा हवाई जहाजबाट उत्रेँ, दिउँसोतिर म गानाको एयरपोर्टमा म ल्यान्डिङ गरेँ। दिउँसोतिर म गानाको एयरपोर्टमा उत्रेँ 12:30मा, त्यसपछि इमिग्रेसनको 12:30मा, त्यसपछि इमिग्रेसनको काम अनि एयरपोर्टबाट हाम्रो क्याम्पसम्म पुग्नलाई धेरै समय लाग्थ्यो र त्यतिर एकदम चाँडोसँगले मैले मेरो लुगा फेरेँ। त्यसपछि म क्याम्प साइटमा आएँ।
त्यो समय राष्ट्रपतिको श्रीमती त्यो क्याम्पमा सहभागी हुनुभयो। प्रथम स्त्री त्यो क्याम्पमा सहभागी हुनुभयो। त्यसपछि उहाँले बधाई दिनुभयो। वास्तवमा उहाँहरू एकदम बिजी हुनुहुन्छ, त्यसले गर्दाखेरि यसरी उहाँहरू आएर 20-30 मिनट उहाँ बस्नुहुन्छ, त्यसपछि उहाँ फर्किनुहुन्छ। तर त्यो समयमा जब प्रथम स्त्री उहाँ आउनुभयो, उहाँले आफ्नो विचार व्यक्त गरेपछि उहाँ मेरो छेउमा आएर बस्नुभयो। हाम्रो साङ्गीतिक कार्यक्रमहरू थियो अनि अरू कार्यक्रमहरू पनि थियो। त्यसपछि मेरो पालो, मेरो वचन सुनाउने, मेरो सन्देश सुनाउने मेरो पालो आयो। अनि मैले 1-1.5 घन्टा जस्तो मैले प्रचार गरेँ र उहाँले सबै सुन्नुभयो। त्यसपछि हाम्रो प्रोग्राम समाप्त भयो र त्यो प्रथम स्त्री, मलाई लाग्थ्यो कि उहाँ चाँडै घर जानुहुन्छ होला र उहाँले मलाई कुरिरहनु भएको थियो र उहाँले मलाई सोध्नुभयो कि पास्टर, तपाईँसँग म केही कुरा गर्न चाहन्छु, तपाईँसँग म केही सोध्न चाहन्छु। भन्नुहोस्, तपाईँ के भन्न चाहनुहुन्छ? उहाँले भन्नुभयो, मेरो राष्ट्रपति चाहिँ उहाँ स्वस्थ हुनुहुन्न, मेरो राष्ट्रपति चाहिँ अशक्त हुनुहुन्छ, उहाँको अवस्था राम्रो छैन, कृपया गरी तपाईँ आएर प्रार्थना गरिदिनुहुन्छ। हुन्छ, म पक्का प्रार्थना गरिदिन्छु। तपाईँले यहाँ तपाईँले चित्र देख्दै हुनुहुन्छ, उहाँ चाहिँ प्रथम स्त्री हुनुहुन्छ। उहाँ धेरै नम्र हुनुहुन्छ, उहाँ एकदम मन खुला हुनुहुन्छ, उहाँ एकदम बुद्धिमानी हुनुहुन्छ। र मैले प्रथम स्त्रीसँग कुरा गरेँ अनि उहाँले भन्नुभयो कि भोलि बिहान म तपाईँलाई लिनलाई कार पठाउने छु। र बिहान उहाँले 3टा कार लिएर आउनुभयो र यो सबै हरेक कारमा ड्राइभर थियो अनि पुलिसद्वारा एस्कर्टेड गरेको थियो। र मेरो तर्फबाट चाहिँ म मेरो ट्रान्सलेटर अनि पास्टर चो, जो चाहिँ गानामा मिसनरी हुनुहुन्छ, र हामीहरू कारमा बस्यौँ। र अर्को कारमा चाहिँ हाम्रो सोप्रानो छेमियोन पाक चियन र प्रथम श्रीमतीहरू चाहिँ दोस्रो कारमा बस्नुभयो र तेस्रो कारमा चाहिँ सुरक्षाकर्मीहरू बस्नुभयो। त्यसपछि हामी राष्ट्रपतिको भवनमा आयौँ र राष्ट्रपतिहरूले हामीलाई कुरिरहनु भएको थियो। उहाँ चाहिँ कुर्सीमा बसिरहनु भएको थियो, पल्टिरहनु भएको थियो, तर हामी चाहिँ हामीलाई अप्ठ्यारो लागेर हामी चाहिँ त्यसरी बस्यौँ। हाम्रो सोप्रानो छेमियन पाक चियन उनीहरूले गाना गायो, उनीहरूले दुईवटा गाना गायो। त्यसपछि राष्ट्रपतिले सँगै गाउनुभयो। त्यसपछि अनि अब राष्ट्रपतिले बोल्नु सुरु गर्नुभयो मसँग, पास्टर, म बिरामी छु र धेरै वर्षदेखि म उपचार गरिरहेको छु। म धेरै वर्षदेखि उपचार भइरहेको छ, म बिरामी छु र जति नै राम्रो गरे तापनि म राम्रो हुन सकिरहेको छुइनँ। म राम्रो हुन सकेको, मेरो स्वास्थ्य राम्रो हुन सकेको छैन, अझै नराम्रो हुँदै गयो। जब यो बिहान जब म उठेँ र मलाई यस्तो महसुस भयो कि म निको भएको छु जस्तो, हुनसक्छ कि अझै म 5 दिन जस्तो बाँच्न सक्छु होला। त्यो चाहिँ सत्य थियो। र पास्टर, मसँग समस्या छ। म सानोदेखि नै म चर्चमा जान्थेँ, म सानो बच्चा हुँदादेखि नै म चर्च जान्थेँ। म राष्ट्रपति भए तापनि म कहिले पनि आइतबारको सङ्गति जान छुटाइनँ। मलाई यस्तो लाग्थ्यो कि म चाहिँ घानाको सबैभन्दा विश्वासिलो राष्ट्रपति हुँ, किनकि म मानव जाति हो, त्यसैले मबाट पाप हुन्छ, त्यसैले म पापी छु। यदि म मऱ्यो भनेदेखि पापी मान्छेहरू स्वर्ग जान सकिँदैन। त्यसैले यो कुरा सम्झिँदाखेरि एकदम म पीडा लाग्छ मलाई। राष्ट्रपति जोनाथन मिल्सले त्यो दिन पापबाट उद्धार पाउनुभयो। मैले गानामा धेरै ठाउँमा प्रचार गरेँ र मैले राष्ट्रपतिलाई पनि मैले प्रचार गरेँ। जब राष्ट्रपति जोनाथनले उद्धार पाए, त्यो बारे कुरा गर्दाखेरि धेरैले पापबाट छुटकारा पाए। त्यही सालमा फेरि गानामा गएँ। राष्ट्रपति बितेको एक सालपछि त्यहाँका पत्रकारहरू म कहाँ अन्तर्वार्ता गर्नलाई आउनुभयो अनि उहाँले सोध्नुभयो, मैले राष्ट्रपतिलाई सोधेँ कि तपाईँले कसरी थाहा भयो कि तपाईँ पापी हुनुहुन्छ भनेर? राष्ट्रपतिले भन्नुभयो, पास्टर, मैले पाप गरेँ कि म त्यसमा पापी होइन र? र उहाँले भन्नुभयो, उहाँले उत्तर दिनुभयो। मैले भने यो होइन। र राष्ट्रपति एकदम अचम्म मान्नुभयो। राष्ट्रपति, सोच्नुहोस्, गानामा मात्रै होइन, सारा देशमा जहाँ पनि गए तापनि त्यो कुनै पनि देश छैन कि पापीले पापीलाई नै न्याय गर्ने। कुनै पनि यस्तो देश छैन कि जहाँ कि पापीले पापीलाई नै इन्साफ गर्ने। त्यो यो होइन कि पापीले पापीलाई नै इन्साफ गर्नुपर्ने, तर परमेश्वर हुनुहुन्छ जसले चाहिँ पापीलाई इन्साफ गर्नुहुन्छ। कुन चाहिँ अपराधी होला कि मैले यो अपराध गरेको कारणले गर्दा म जेल जान्छु भनेर भन्छन्, तर त्यहाँ न्यायाधीश हुनुहुन्छ जसले चाहिँ इन्साफ गर्छ, न्याय गर्छ। त्यसरी नै परमेश्वर हुनुहुन्छ जसले चाहिँ हाम्रो इन्साफ न्याय गर्नुहुन्छ। राष्ट्रपतिज्यू, तपाईँले कहिल्यै परमेश्वरको इन्साफको जजमेन्ट स्टेटमेन्ट तपाईँले पहिला परमेश्वरको फैसला सुन्नुभएको छ? फैसला कस्तो फैसला? मैले सुनेको छुइनँ। त्यो के हो परमेश्वर फैसला? तपाईँ हेर्न चाहनुहुन्छ? अँ, म हेर्न चाहन्छु। त्यो चाहिँ बाइबलमा छ।
त्यसो भने बाइबल खोल्नेछौँ रोमी 3:24, 23-24 पद।
रोमी 3:24 किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा सम्पूर्णबाट चुकेका छन्। सबैजना परमेश्वरको महिमाबाट चुकेका छन्, किनकि सबैजना पापी भएकोले गर्दाखेरि। 23मा चाहिँ हामी पापीहरू, त्यहाँ हामी पापी छौँ, तर त्यहाँ येशू प्रभु हुनुहुन्न। त्यसपछि हामी त्यसै कारण हामी पापी छौँ, त्यसैले हामी परमेश्वरको महिमासम्म पुग्नुबाट चुकेका छौँ। तर 24मा हो हामी साँचो पापी हो, 23मा हामी पापी छौँ, हो यो साँचो हो कि हामी पाप गरेको छौँ, तर येशू त्यहाँ हुनुहुन्छ भने कुनै यस्तो पाप रहने छैन। 24मा यहाँ चाहिँ येशूले काम गर्नुभएको छ। परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूको उद्धारबाट तिनीहरू सितैमा धर्मी ठहरिएका छन्। बाइबलले भन्छ येशूले गर्नुभएको उद्धारबाट भन्छ। येशू हाम्रो पापको लागि मर्नुभयो, उहाँले हाम्रो सम्पूर्ण पापहरू धुनुभयो र उहाँको अनुग्रहद्वारा हामी धर्मी ठहरेका छौँ, हामीले उद्धार पाएका छौँ सित्तैमा। र के कुरा छ भने यहाँ परमेश्वरलाई विश्वास गर्नु भनेको चाहिँ परमेश्वरको वचनलाई विश्वास गर्नु हो। परमेश्वरले हामीलाई धर्मी बनाउनु भयो भने हामी धर्मी हो। परमेश्वरले हामीलाई धर्मी पवित्र भन्नुहुन्छ भने हामी पवित्र हो। मैले राष्ट्रपतिलाई भने, राष्ट्रपति तपाईँले कसरी थाहा भयो कि तपाईँ पापी हुनुहुन्छ भनेर? मैले पाप गरेँ त्यसो भने म पापी होइन र? यसरी भन्नुभयो उहाँले। त्यसो भने त्यो मैले भने कि त्यो होइन। उहाँ यो कुरा सुनेर अचम्मित मान्नुभयो। त्यसो भने के हो त? हामी साधारण रूपमा पाप गरेको कारणले गर्दा हामी पापी होइनौँ। यो संसारमा त्यस्तो कुनै नियम छैन कि हाम्रो पापको लागि हामी आफैले इन्साफ गर्ने। यद्यपि तपाईँ राष्ट्रपति भए तापनि तपाईँको पापको लागि तपाईँ आफैले इन्साफ गर्न सक्नुहुन्न। र परमेश्वर भन्नुहुन्छ, परमेश्वरको अनुग्रहको वरदानले येशू ख्रीष्टबाट भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। परमेश्वरले इन्साफ गरेर हामीलाई धर्मी भन्नुहुन्छ भने त्यसमा हामी धर्मी हो। अनि राष्ट्रपति एकदम चकित भए, अचम्मित भए। धेरै पास्टरहरूले बाइबल पढ्छन्, ओ परमेश्वर धन्यवाद छ, ओ अहिले म अब स्वर्ग जान सक्छु, ओ अब मेरो पापहरू धोइयो। यो एकदम खुसीको कुरो थियो। बिस्तारै बिस्तारै उहाँले राष्ट्रपतिले मलाई भन्नुभयो, म धोइएँ, म धर्मी भएँ, म छुटकारा पाएँ। उहाँले यसरी भन्नुभयो मलाई। र राष्ट्रपतिले भने कि म एकदम थके भएँ, म आराम गर्न चाहन्छु। प्रथम श्रीमतीले हाम्रो क्याम्पमा आएर समय दिनुभएकोमा म एकदम धन्यवादी थिएँ। 4 घन्टापछि प्रथम श्रीमतीले हामीलाई फोन गर्नुभयो र भन्नुभयो, उहाँले उद्धार पाउनुभयो र उहाँले अनन्तको आराम लिनुभयो र येशू प्रभुले उहाँलाई बोलाउनुभयो। र उहाँले सानो स्वरमा उहाँले भन्नुभयो, र जतिखेर हामी गानामा कार्यक्रमहरू हामीले तयारी गर्थ्यौँ, त्यति नै म गानाको राष्ट्रपतिको बारेमा म भनिरहन्थेँ। जति हामीले गानामा कार्यक्रमहरू आयोजक गरेँ, त्यति नै मैले राष्ट्रपतिको बारेमा भनिरहन्थेँ। उहाँ मर्नुभन्दा अगाडि म पापी सोच्नुहुन्थ्यो, किनभने उहाँलाई बाइबल थाहा थिएन।
बाइबलले स्पष्ट रूपमा भन्छ कि येशू मरेर हाम्रो पाप क्षमा गर्नुभयो भनेर। रोमी 4:25 भन्छ, उहाँ हाम्रो अपराधहरूका निम्ति मरिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। प्रिय हाम्रो भाइ बहिनीहरू, आज अहिले यो प्रेरित पुस्तकमा कसरी त्यो समयमा धेरै मान्छेहरूसँग चाहिँ काम गर्यो, यो प्रेरित पुस्तकमा भएको धेरै मान्छेहरूसँग कसरी काम गर्यो त? जब प्रेरितहरूले येशू प्रभु त्यो मनमा स्वीकार गर्यो र वचनले त्यो मनमा काम गर्यो। जस्तो कि हामी पापी लाग्छ हामीलाई, हामी के कुरा स्वीकार गर्ने? येशू क्रुसमा मर्नु भएकोले बाइबल भन्छ कि सम्पूर्ण हाम्रो पाप क्षमा गर्नुभयो। त्यसैले रोमी 23:24 भन्छन्, धेरै मान्छेहरू 23 पद राम्ररी जान्दछन् तर 24 पद जान्दैनन्। 24 भन्छ कि परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूको भएमा भएको उद्धारबाट हामी सित्तैमा धर्मी ठहरिएका छौँ। सित्तैमा धर्मी ठहरिएका छौँ येशूद्वारा। हो, हामी सित्तैमा धर्मी ठहरिएका छौँ। हाम्रो पापहरू साँच्चै नै धोइएको छ। हामी साधारण रूपमा विश्वास गर्दा हुन्छ। जब म मेरो सेवकाई गर्दाखेरि म के गवाही गर्छु भने हामी एकचोटि पापी थियौँ, येशूले हाम्रो पापको लागि चुक्ता गर्नुभयो, हामी पापी छैनौँ, हाम्रो पाप धोइयो र हामी धर्मी ठहरियो। यसरी चाहिँ यो प्रेरितको पुस्तक सुरु भयो। त्यसै गरी प्रेरित पावल अनि प्रेरित पत्रुस सबै चेलाहरू जुन चाहिँ पेन्टेकोस्टको दिन जब उनीहरूले आफ्नो पाप येशूद्वारा धोइएको, येशूको रगतद्वारा धोइएको कुरालाई विश्वास गरे, त्यो पेन्टेकोस्टको दिन पवित्र आत्मा आउनुभयो। 3000 मानिसहरूले उद्धार पाए, त्यसपछि 5000ले उद्धार पाए। हामीले यस परमेश्वरले गर्नुभएको यो शक्तिशाली काम देख्न सक्छौँ। जब हामी प्रेरित पुस्तकमा जान्छौँ भने हामीले के गर्नुपर्छ भने, अनि हामी पनि येशूसँग एउटै मन हुँदा पुग्छ। हो, यो साँचो हो कि मैले पाप गरेँ, तर जुन दिन येशू मर्नुभयो क्रुसमा, हाम्रो पाप सम्पूर्ण धुनुभयो। त्यहाँ कुनै दण्ड छैन, कसैले पनि हामीलाई दण्ड दिँदैन, सबै पाप क्षमा गर्नुभयो। हामीले साधारण रूपमा विश्वास गर्ने हो भनेदेखि हामीले साधारण रूपमा त्यसलाई स्वीकार गरेर हामीले विश्वास गर्नुपर्छ। आज हामी यो प्रेरित पुस्तकबारे पढ्यौँ। आज मैले यो बारेमा परिचय दिएको थिएँ, त्यसैले गर्दाखेरि मैले यो बारेमा कुरा गरेँ। जब हामी पढ्छौँ र साँच्चै नै हामी थाहा पाउँछौँ कि हाम्रो मन पहिले जस्तो हुँदैन, हामी एकदम खुसी हुन्छ। हामी यो सुसमाचार प्रचार गर्छौँ र पवित्र आत्माले हाम्रो मनमा काम, हाम्रो जीवनमा काम गरेको कुरा देख्न पाउँछौँ र हामी धन्यवादी हुन्छौँ। जब हामी यो प्रचार गर्छौँ त्यति बेला हाम्रो मन धन्यवादी हुन्छ अनि हामी खुसी हुन्छौँ। हरेक दिन कोरोना भाइरसहरू कारणले गर्दाखेरि हामी यो अनलाइन वर्सिप गरिरहेको छौँ। हामी यो अफलाइन सङ्गति हामी गर्न सकिरहेको छैनौँ। म हजुरहरूलाई यो प्रेरितको पुस्तकबाट तपाईँहरूलाई म शक्ति दिन चाहन्छु र यो प्रेरित पुस्तक तपाईँको मनमा बास गर्नेछ र तपाईँ पापी रहनुहुने छैन, किनकि येशू क्रुसमा मरेर हाम्रो सम्पूर्ण पाप धुनुभयो। त्यो बाइबलले भन्छ। म येशूलाई विश्वास गर्नु भन्दाखेरि म आफैलाई थाहा थिएन, त्यसले गर्दाखेरि म पाप क्षमा माग्थेँ, तर अहिले मेरो सम्पूर्ण पाप धुनुभयो भन्ने विश्वास गर्छु। प्रिय भाइ बहिनीहरू, आज मैले यो प्रेरित एक अध्यायको मैले परिचय दिएँ। जस्तै हामी यो प्रेरितको गहिरोसँग प्रेरित पुस्तक हामी पढ्छौँ भने र हामी यो प्रेरित पुस्तक अध्ययन गर्नेछौँ र यो प्रेरित पुस्तकले तपाईँको मन भरिनेछ। र अर्को समय म अझै धेरै पढ्नेछु र अझै यसबारे धेरै कुरा गर्नेछौँ। अब यो प्रेरित पुस्तकमा जसरी येशूले यो प्रेरित पुस्तकमा काम गर्नुभयो, त्यसरी नै तपाईँको मनमा, तपाईँको जीवनमा पनि काम गर्नुभएको होस् र म आशा गर्छु तपाईँले त्यो अनुभव पाउनुभएको होस्। धन्यवाद सबैजनालाई। फेरि अर्को समय भेट्नेछौँ। धन्यवाद।